हेलो साथी, स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ साथीहरूले भन्नुहुन्छ कि ब्रोकर एकाउन्टको केवाइसी डकुमेन्टमा केवाइसी फर्म अथवा फोटोहरू अपलोड हुँदैन, किन होला? तर साथीहरू, हामीहरूले केवाइसीलाई पिडिएफ र अरू सबैलाई जेपिजी फर्मेटमा बनाउनु पर्ने हुन्छ र हामीले त्यो चाहिँ 1 जिबी भन्दा कम बनाउनु पर्छ। 1 जिबी वा 1 जिबी भन्दा कम एमबीको हुनुपर्छ। अब कुरा के आउँछ भन्दाखेरि केवाइसी फर्मलाई पिडिएफ र अरू सबै फोटोहरूलाई जेपिजी कसरी बनाउने? म तपाईहरुलाई केवाइसी फर्मलाई पिडिएफ कसरी बनाउने सुरुमा भन्न गएको छु। त्यसको लागि तपाईहरुले प्ले स्टोरमा जानुहोला, त्यहाँ गएर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ पिडिएफ स्क्यानर, अनि त्यो डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब हाम्रो यहाँ छ क्यामेरा छ, त्यो क्यामेरा ओपन गर्नुहोला। क्यामेरा ओपन गरिसकेपछि हामीले यहाँ मल्टिपल पोज के छ त्यो हुनुपर्छ, अनि यहाँ क्लिक गर्नुहोला। एउटा क्लिक गर्नु होला, त्यसपछि अर्को फेरि क्लिक गर्नुहोला। 7वटा केवाइसी फर्म हुन्छ, सातैवटा पालो पालो गरी फोटो क्लिक गर्नुहोला। तेस्रो फोटो क्लिक गर्छु, तपाईहरुले पनि तेस्रो क्लिक गर्नुहोला। त्यसपछि अर्को चौथो नम्बरको क्लिक गर्छु। अब एउटैमा गर्नुपर्छ है साथीहरू। त्यसपछि पाँचौँ क्लिक गर्छु, त्यसपछि तपाईहरु पनि पाँचौँ क्लिक गरेर अर्को फर्म क्लिक गर्नुहोला। त्यस्तै छैठौँ अब क्लिक गर्छु, तपाईहरु पनि त्यस्तै क्लिक गर्दै जानुहोला। त्यो फर्म अर्को अर्को हटाउँदै गर्नुहोला, क्लिक गर्दै जानुहोला। त्यसपछि लास्टमा फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हामीले यो साटो छ नि त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यतातिर 1 2 7 छ नि, त्यहाँबाट यतातिर क्लिक गरेर हेर्न सक्नुहुन्छ आफ्नो खिचेको फोटो। यो सबै हेरिसकेपछि यतातिर डन छ नि, डन, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि सेभ अलमा क्लिक गर्नुहोला। अब म चाहिँ सेभ अल गर्छु क्लिक। त्यसपछि यहाँ मिडियम छ नि साइज, त्यो मिडियम साइजमा नै रहनु दिनु होला। त्यसपछि यतातिर रिनेम छ, यतातिर आफ्नो नाम लेखेर पिडिएफ लेखेर सेभ गरिदिनु होला। म चन्दु पिडिएफ लेखेर सेभ गर्छु, त्यसपछि सेभ। यति गरिसकेपछि ओपनमा क्लिक गर्नु होला। फेरि म ओपन गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नु होला। त्यसपछि हेर्दै जानु होला सबै। त्यसपछि लास्ट पुगिसकेपछि हाम्रो यतातिर अब 3 डट छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरिसकेपछि हाम्रो यतातिर सेभ एज छ नि, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो सेभ भइसकेको छ। अब हामी चेक गर्छौँ सेभ भएको छ कि नै। डकुमेन्टमा जानु होला। त्यसपछि सबभन्दा माथि मेरो छ चन्दु पिडिएफ, त्यही नै अहिले सेभ भएको छ मेरो। अब यहाँबाट हेर्न सकिन्छ सबै आफ्नो डकुमेन्ट 7वटा फोटो खिचेको। यो चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो यतातिर छ नि 629 केबी, यो चाहिँ एकदम करेक्ट छ साइज। हामीले यसलाई 1 जिबी भन्दा कमै राख्नुपर्ने हुन्छ, त्यही भएर कम साइज नै राख्नुपर्ने हुन्छ 1 जिबी भन्दा। र अब म तपाईँहरूलाई फोटोलाई कसरी जेपिजीमा कन्भर्ट गरिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। यदि तपाईँहरूलाई थाहा छैन भने यो चाहिँ तपाईँको लागि एकदमै राम्रो जानकारी हुनेछ, मतलब एकदमै इम्पोर्टेन्ट हुनेछ यो भिडियो। हामीले जुन नागरिकताको अगाडिको र पछाडिको अपलोड गर्नुपर्ने हुन्छ नि डकुमेन्टमा, हो त्यसलाई हामीले जेपिजी र जेपिजी दुवै कन्भर्ट गर्नुपर्ने हुन्छ जेपिजी साइजमा। र हामीले अर्को यो छ नि पछाडिको, यो पनि हामीले जेपिजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि अर्को छ यो सेल्फी, क्यारिङ सेल्फी, जुन नागरिकता आफूले लिएर फोटो हामी खिच्छौँ नि त्यो पनि कन्भर्ट गर्नुपर्ने हुन्छ।
अनि एउटा चाहिँ पिपी साइज फोटो पनि कन्भर्ट गर्नुपर्ने हुन्छ जेपिजीमा। हामीले यो सबैलाई कन्भर्ट गरिसकेपछि एउटा त्यसमा सेभ गर्नुपर्छ फोल्डरमा। र त्यसको लागि हामीले सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि त्यहाँ सर्च गर्नुहोला photo to JPG space, त्यसपछि जेपिजी लेखेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि सबभन्दा माथि आउँछ यहाँ फोटो जेपिजी, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यस्तो इन्टरफेस आउँछ। अनि तलतिर हेर्नु होला चुज फाइल छ नि, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हामीले यता क्यामेरा छ, योबाट सिधै क्यामेरा मतलब फोटो खिच्न मिल्छ नभए त जुनको पनि। अनि अर्को छ यता फोटो एन्ड भिडियो, यहाँबाट खिचेको फोटो आउँछ। अनि आइसकेपछि डकुमेन्टमा जानु होला। डकुमेन्टमा गइसकेपछि अब हाम्रो जुन छ फोटोज, त्यसमा जानु होला। अनि कुन फोल्डरमा छ त्यो फोल्डरमा सिधै जानु होला, मतलब आफ्नो एउटा फोल्डर हुन्छ नि काम लाग्ने वाला, त्यसमा जानु होला। म चाहिँ जान्छु काम लाग्ने एउटा फोल्डर बनाएको छु, त्यो फोल्डरमा जान्छु, कतातिर छ हेरौँ। त्यसपछि हामीले त्यो एउटा नागरिकताको अगाडिको फोटो लिएर म बनाएर देखाउँछु। त्यसपछि यहाँ स्टार्टमा जानु होला। त्यसपछि मेरो यहाँ प्रोसेसिङ हुँदैछ, वेटिङ फर अपलोड भन्दैछ। मेरो चाहिँ यहाँ प्रोसेसिङ हुँदैछ। त्यसपछि प्रोसेसिङ हुँदैछ। अब हाम्रो एकछिनमै हुन्छ। माथितिर त्यो यतातिर जुन यहाँ ब्लू छ त्यो यतातिर पुरा हुनुपर्छ, त्यसपछि आउनुहुन्छ। हो, भइसकेको छ। अब यतातिर छ डाउनलोड, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि त डाउनलोड भइसकेको छ हाम्रो। यो चाहिँ हाम्रो जेपिजी हो। अब यो चाहिँ हाम्रो अपलोड सिधै हुन्छ त्यहाँ डकुमेन्टमा। यसै गरी तपाईँहरूले सबै फोटोलाई अपलोड गर्नु होला, त्यस्तै कन्भर्ट गर्नु होला। अब हामीले डाउनलोडमा जुन जेपिजी फर्मेटमा बनाएको छौँ त्यही हो डाउनलोडमा आउँछ। त्यसपछि हामीले यसलाई यहाँबाट मुभ टु एल्बम गरेर हामीले एउटा एल्बम बनाएर यहाँ प्लसमा गएर एउटा एल्बमको नाम लेखेर त्यसमा मुभ गरिदिनु होला, किनभने सजिलैसँग अपलोड गर्दाखेरि त्यसमाबाट सेलेक्ट गर्न सजिलो हुन्छ भनेर। हस् त, धन्यवाद, फेरि भेटौँला।